लिखु गाउँपालिका वडा नम्बर ६ स्थित छहरे बजारमा खैरो हिरोइन जस्तो देखिने लागूऔषधसहित ५ जना पक्राउ परेका छन्। वैशाख ५ गते राति करिब ८ बजे छहरे बजारस्थित एक होटलको कोठामा बसिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा रसुवाको उत्तरगया गाउँपालिका वडा नम्बर ४ का २४ वर्षीय सुवास वाईवा, सोही स्थानका २२ वर्षीय चित्रबहादुर तामाङ, रसुवाकै कालिका गाउँपालिका वडा नम्बर ३ का २४ वर्षीय सुमन घर्ति मगर, नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर १ का २७ वर्षीय तुलसिंह तामाङ र विदुर नगरपालिका वडा नम्बर १० का सुमन तामाङ रहेका छन्। पक्राउ परेकाहरूको साथबाट ३.६८ ग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ तथा एक थान डिजिटल तराजु फेला परेको छ। पक्राउ परेकाहरु माथि लागूऔषध सम्बन्धी कसुर मुद्दामा अनुसन्धान अघि बढाइएको छ। यस सम्बन्धमा मिति २०८३ वैशाख ७ गते नुवाकोट जिल्ला अदालतबाट ९ दिनको म्याद थप गरी थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ।